काइला कहाँ हिँड्यो हो राति हुँदी?
के गर्नु हौ कान्छी, संसारै मायामा अडेको रहेछ, त्यही भएर नि हौ।
हो हो लु काइला, यहाँ आएर बस। आया हो ल,
के पो बस्छ हौ कान्छी?
भोलिको लागि नि हौ सुँगुरको चारो पकाइराखेको नि। आमाले कस्तो छ हौ काइला? म त हेर्नु पनि आएको छुइनँ, भ्याएको पनि छुइनँ हौ।
अब आमाकै मायाले त आएको नि हौ कान्छी। अहिले रारा चाउचाउ ल्याएर पकाइदे भन्यो, त्यही भएर आएको नि। अब डाक्टरले त दबाई नछुटाई खुवाउनु है भनेको थियो। अब म रुङ्गिराख्नु भ्याउँदिनँ, अब कहिले बिर्साएर खानै खाँदैन। अनि काममा जानुपर्छ, कता जानुपर्छ। अब काममा जाँदा आमा दबाई खाऊ है भनेर भनिराख्नु, बिर्से भन्छ, खानै खाँदैन, उही फेरि चेपिहाल्छ।
त्यही भएर त एकजना आमाले हेर्ने एकजना मान्छे चाहिँ राख्नुपर्छ है, कि तिमी बिहे गर है भन्दा तिमी नै बिहे गर्दौ न अनि।
अब तिमी जस्तो घर खाने बुझ्ने भेटे त बे गर्थे नि, अब भेटिँदैन, के गर्नु?
हौ संसारमा होला नि हौ, कोही न कोही त हो नि।
कान्छी म गएँ ल, आमाले पर्खिराखेको छ होला, अहिले बनाएर दिनु पर्यो।
होइन होइन, एकछिन बस न बस, यहाँ एउटा कुरा गर्नु छ हौ।
के हौ फेरि?
घुमाउने महिलाको हौ, अनि बिहेको कुरा साँच्चै नै पक्का भएको हो त उसको?
ए अँ साँच्ची मैले पनि सुनेको, माइल दाजुको बे गरिदिनुको लागि त नि कान्छी यो गाउँको सबैजना पो लागि परेको छ अरे त।
अरे हो र?
अनि कोहीले सुँगुर पालिदिने, कोहीले खसी पालिदिने, कोहीले पाडा पालिदिने।
ए
उसको घरमा त झन् नि यत्रो राँगा पालेको छ।
अरे हो र?
अँ
ए लु, म पनि त्यसो भए त एक ड्रम जाँड रक्सी त्यो दिइहाल्छु नि हौ।
हो त झन् नि कान्छी, त्यो बेमा नि राँगा त्यो ठुलो काट्यो भने त त्यसको खुट्टा ल्याएर चाहिँ अस्ति हिउँदमा लागेको चिसो जाने गरी मजाले झोल बनाएर खान्छु।
लु मलाई पनि ल्याइदियो ल काइला एक खोरे ल।